सरकारले यातायात क्षेत्रमा लगाइएको सिन्डीकेट खारेज गर्ने निर्णयमा पुनर्विचार गर्न नसकिने स्पष्ट पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात क्षेत्रमा लगाइएको सिन्डीकेट खारेज गर्ने निर्णय कार्यान्वयन गर्नुको विकल्प नरहेको पनि बताए। उनले यातायात क्षेत्रका सङ्घ संस्थालाई कम्पनी ऐनमा ल्याउन सरकारले 3 महिनाको समय दिएको पनि स्पष्ट पारे। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री महासेठले यातायात क्षेत्रलाई व्यवस्थित बनाउन त्यसका सङ्घ संस्थाहरूको दर्ता र नवीकरणको काम जिल्ला प्रशासन कार्यालयबाट नगराउने निर्णय लिनु परेको पनि बताए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समेतले सिन्डीकेट खारिज गर्ने निर्णय गरिसकेको छ र सिन्डीकेट अलरेडी खारिज भइसकेको छ। मात्र के छ भनेदेखि सङ्घ संस्थाको नवीकरण गर्नको लागि यो 3 महिना, त्यस पछाडि नगर्ने। त्यो 3 महिना पनि हामीले किन दिएका छौँ भनेदेखि कम्पनी ऐनमा आउनलाई अलिकति समय चाहिन्छ, 1 महिना 1.5 महिना चाहिन्छ। त्यो कारणले हामीले कम्पनी अन्तर्गत उहाँहरूलाई आउनलाई समय दिएको हो। सिन्डीकेट अलरेडी खारिज भइसकेको छ। अब सिन्डीकेट पुनः फेरि फर्किन्छ कि जुन एउटा जनमानसमा त्रास छ, भय छ र शङ्का छ, तपाईँहरू ढुक्क हुनुहोस्, कुनै पनि हालतमा अब सिन्डीकेट फर्किँदैन।
मन्त्री महासेठले सरकारले यातायात क्षेत्रलाई व्यवस्थित बनाउन सार्वजनिक यातायातको सिट संख्याको उचित व्यवस्थापन गर्ने आश्वासन पनि दिए।